ठिक छ, बलात्कारी हो भने कारबाही होस् न, कानुन अनुसार किन रिहाई गरियो? निर्दोष साबित हो भने धरौटी किन? ल कसले तिर्छ? निर्दोष साबित भएको मान्छे धरौटी कसले तिर्छ? यहाँ त के छ भने बलात्कार केस पनि लागेको, अनि के छ भने ओहो यसले टन्न पैसा अन्तर्राष्ट्रिय खेल खेलेर पैसा कमाएको छ, यसलाई यही हो, यही लटमा हालियो भने पैसा आउँछ भनेर चाहिँ के सरकारले यो कदम चालेर 20 लाख धरौटी मागेको हो? 10 लाख काण्ड आयो, ठिक छ, त्यसपछि के आयो त? अहिले 20 लाख महँगी बढ्दो छ यहाँ, तपाईँहरूले के बुझ्नु भएको छ यहाँ? हो ल, सम्माननीय अदालतले पनि के यो महँगी अनुसार यही कुरा यो नुन तेलको भाव जस्तै रेट बढा हो कि के हो? यो कुरा गम्भीर रूपमा छलफल हुनु जरुरी छ र रवि लामिछाने यसमा ध्यान आकर्षण गरोस्, 20 लाख सरकारी कोषमा जाओस् र कसैले हिनामिना गरेर भ्रष्टाचार कसैले नखाओस्। र आज भोलि सुन्नु, भोलि म फसेँ भने छ नि मलाई 1 करोड धरती माग्ला हो, मैले दिन सक्छु? म फोकटमा गएर मुद्दा फेरि म जेल बस्ने हो? ल सन्दीपले तिर्न सक्ला, गरिबको छोरछोरी तिर्न सक्छ, भोलि तपाईँको छोरछोरी जेल जाला, तपाईँहरू कसैको जेल जाला हो, कसले तिर्ने हो? त्यही भएर तपाईँहरू चाहिँ चुप नलाग्नुहोस्, आवाज उठाउनुहोस्। अथवा कसरी निर्णय लिएको छ चाहिँ सम्माननीय अदालतले, यो कुरामा हाम्रो घोर विरोध छ र हामीले यो विषयमा सन्दीप लामिछानेलाई पूर्ण रूपमा रिहाई त भएको छैन, होइन? रिहाई गरे तापनि साथसाथै अनुसन्धान जारी छ, अनुसन्धानमा रिहाई गरेर अनुसन्धान लिने भन्छ। अनि सुन्नु, एउटा के अरे विदेश जाँदा पनि नेपाल प्रहरीलाई खबर गर्नुपर्ने, नेपाल कानुनलाई खबर गर्नुपर्ने हो। अब यहाँ हुँदा हुँदा टोइलेट जाँदा प्रहरीलाई खबर गरेर कानुनलाई सूचना दिएर सन्दीप लामिछाने वासरुम जानुपर्ने हो कि के हो? हो रुमबाट बाहिर निस्किन नपाउने, कस्तो नियम हो? साँच्चीकै बलात्कार जेल हालिदेऊ न, कति वर्ष जेल छ होइन? र होइन भने निर्दोष भने 20 लाख धरौटी किन? कि कसो तपाईँहरू आफै भन्नु त? यसमा घोर विरोध गर्नुपर्छ, हामीले आवाज उठाउनुपर्छ क्या। अहिले सन्दीप लामिछाने भोलि तपाईँको छोरी सुन्नु ल ठिक, सन्दीप लामिछानेसँग 2-4 पैसा होला, उसले 20 लाख धरतीमा रिहाई होला, गरिबको छोराछोरी बेकारमा फसेर 20 लाख कसले तिर्छ? गरिबको छोराछोरी फोकटमा गएर जेल बस्ने, पछि के छ? सन्दीप लामिछानेको तपाईँ मात्रै सबैको हो नि त, मेरो मात्रै होइन नि त, होइन? यो विषयमा गम्भीर छलफल हुनुपर्छ र यो 20 लाख धरौटी फिर्ता गर्नुपर्छ। मेरो गर्दा आपत्ति हो हुँदैन, हुँदैन। यो अदालतले गरायो पनि चाहियो नि त। निर्दोष भने निर्दोषलाई धरती तोक्ने नियम कहाँ छ? नेपालको दस्तावेजमा छ? ल नेपालको कानुन अनुसार छ भने हामी स्वीकार्छौँ। ल मैले गल्ती बोलेँ भने म पनि गल्तीको रियलाइज गर्छु, ठिक छ, मैले कुनै सजाय भोग्नु पर्दैन, म भोग्न तयार छु, मलाई कसैले औँला उठाउँछ भने। होइन भने यो धरती फिर्ता गर्नुपर्छ। सन्दीप लामिछाने बलात्कारी हो भने जेल हालिदिनुहोस्, ठिक छ, होइन? होइन भने निर्दोष मान्छेलाई चाहिँ पैसा कमाएर आएको छ, बिटो छापेको छ भन्दै अन्तर्राष्ट्रिय खेलाडी हो, यसले करोडौँ एउटा खेल खेलेर चाहिँ कति पाउन्ड डलर जितेको छ, यसलाई यही यसमा लडाउनु पर्छ भनेर चाहिँ दुनियाँधरि गर्ने यो कस्तो नियम हो नेपालको? यो कानुनलाई रवि लामिछानेले हेर्नुपर्छ, अब अलिक खतरामा उत्रिनुपर्छ। म यही भन्न चाहन्छु, धेरै बोल्न चाहदिनँ। Thank you so much है। एउटा ब्रदर चाहिँ 2-3 करोड चाहिँ अदालतले धरोटी तोकेको अरे होइन? त्यो विषयमा पनि मलाई चाहिँ एकदमै मन नपऱ्यो क्या। एउटा सुन पसलेमा काम गर्ने एउटा स्टाफ, त्यो विषयमा सुन पसलेभित्र के के हिनामिना गरेर त्यो कसैलाई थाहा छैन होइन? उसलाई चाहिँ विभिन्न केसमा फसाएर 3 करोड धरौटीमा रिहाई गर्नुपर्छ अदालतले तोकेको छ भनेपछि यो कुरा सँगसँगै छोडौँ कि यहाँ साक्षी त अर्को सन्दीप लामिछाने सन्दीप लामिछानेलाई मैले सुनेको छ के थाहा, सन्दीपलाई 20 लाख धरौटी किन? सन्दीपले चाहिँ अरबौँ करोडौँ पैसा कमाएर 20 लाख धरौटी तोकेको हो? सन्दीपले के भ्रष्टाचारी गरे हो? नेताहरूले चाहिँ करोडौँ भ्रष्टाचारी गरेका छन्, तिनीहरूको छोराछोरी जेलमा थुनिँदाखेरि चाहिँ होइन त्यहाँ चाहिँ 1.5 लाख धरौटीमा रिहाई हुन्छ, यहाँ भ्रष्टाचारलाई लुकाउँछन्। सन्दीप लामिछाने 20 लाख धरौटी के कारण राख्यो यो कुरा? अनि 20 लाख धरौटी भोलि अहिले सन्दीपले बुझाएपछि यो धरौटीको पैसा सरकारी कोषमा जान्छ कि जाएन? यहाँ भित्रभित्र 10 लाख खाएर 10 लाख सेटिङमा बाँड्न पनि सक्छ नि। यो कुरा न्यायाधीश सबैमा सन्तान यो रवि लामिछाने कडा रूपमा यो कुरालाई हेर्नुपर्छ, यो कुरालाई गम्भीर रूपले हेर्नुपर्छ। रवि लामिछानेले अब यो कुरा हेर्नु भएन भने फेरि ठिक हुँदैन है, यो गर्नुपर्छ। र सन्दीप लामिछानेलाई धरौटी टोक्नु नै एकदम ठुलो गलत हो।
तपाईँ लामो समयदेखि एकदमै खरो रूपमा बोल्नुभयो, सन्दीप लामिछाने निर्दोष छन् भनेर तपाईँले जति खरो प्राय सामाजिक सञ्जालमा कसैले बोलेन। आज कतिको उत्साहित हुनुहुन्छ?
म एकदमै खुसी छु, एकदमै धेरै उत्साहित छु यसमा।
उत्साहित हुनुहुन्छ?
एकदम छु।
कारागारमा आउनु भएको छ नि गेटमा,
कारागार भयो नि जहाँ भयो नि त्यो मतलब कुरै भएन नि, के ठुलो कुरा भयो र होइन? अब सन्दीप लामिछाने रिहाई हुनु एउटा खुसीको कुरा हो, एकदमै धेरै खुसीको कुरा छ। अलिकति रिस उठेको कुरा नराम्रो हामीलाई मलाई चाहिँ मन नपरेको कुरा के हो भने यो धरौटीको कुराहरूले चाहिँ रिस उठिरहेको हो।
धरौटीको कुरामा के रिस उठ्यो भन्नु त?
20 लाख धरौटी कुरा आयो नि त। अब तपाईँ सुन्नु न, अब तपाईँको चाहिँ
अनि त्यो त आर्थिक स्थिति अनुसार के अदालतको बयान,
अरे सुन्नु न, के धनीमानी अरबौँ खरबौँपति छन् भने 1 करोड धरौटी तोकिदिनु त कस्तो आर्थिक स्थिति भने यस्ता खोया प्रश्न नगर्नु न, अरू आउँछ भन्नुहोस्।
अनि अदालतले भनेकै त्यही छ, आर्थिक स्थिति अनुसार धरौटी।
अरूलाई त आफ्नो काम अनुसार काम गर्यो, तर यो सुन्नु न, कुनै मान्छे अरबौँ खरबौँ करोडपति छ अरे, उसलाई चाहिँ सामान्य नर्मल केस लाग्यो अरे, त्यो केसमा पनि उसलाई 1 करोड धरती तोकेर यससँग पैसा छ यसलाई चाहिँ 1 करोड राख्नुपर्छ भने चाहिँ 1 करोड अरूलाई धरती तोकेर चाहिँ रिहाई गर्नुपर्छ भनेर चाहिँ माग गर्ने हो के हो त्यो? त्यो तरिका हो? यो गरेको निर्णय नै गलत छ।
तपाईँको माग के थियो?
मेरोमा के हो भने सन्दीप लामिछाने साँच्चीकै बलात्कारी हो भने ठिक छ, सर्वपारित भएर प्रमाण भेटियो भने कानुनअनुसार कारवाही होस्, सन्दीपले कारवाही भोग्ला हो। होइन भने निर्दोष साबित भयो हो भने जो दुनियाँ कुनै पनि केसमा केटीसँग केही उ नभएको चाहिँ निर्दोष साबित भइसकेको प्रमाण केही नभएको केटीको सबै झुटा आरोपको एउटा फेक केटी प्रयोग गरेको भन्ने कुरा यत्रो मिडियाबाजी हुँदाहुँदै पनि अदालतले त्यो कुरा किन हेरेको छैन त? मात्र यति हेरिरहेको छ कि सन्दीप लामिछाने बलात्कारी हो, यदि हो भने ठिक छ, जेल सजाय हुन्छ, कारवाही हुन्छ हो, यदि निर्दोष हो भने सफाइ पाउनुपर्छ र 20 लाख धरौटी के को लागि मागियो त? यो कुरा मेरो प्रश्न चाहिँ यहाँ के का लागि?
अनि 20 लाख धरौटी भाग्न सक्छ, देश विदेश जहाँ पनि जान,
अरे सन्दीप भन्न कस्ता जघन्य अपराधीहरू नेपालमा लुक बसिरहेछन्, तिनीहरूलाई केयर गर न नेपाल कानुनले, तिनीहरूलाई हेर न। एउटा राष्ट्रिय खेलाडी सन्दीपलाई चाहिँ 20 लाख भएको छैन, दुनियाँ पैसा उहार राखेर उयो के अरे अनुसन्धान राख्नु जरुरी छ। त्यो इट्टा भट्टामा नि त्यो मधेसी दलका नेताहरू, ती मान्छे जिउँदै पुर्नेहरू, ती त्यो लगायत त्यो कृष्णबहादुर महरा, त्यो साँच्चीको रियल बलात्कार गर्नेहरूलाई चाहिँ तिनीहरूले के गरेको थियो नेपाल कानुनले? तिनीहरूलाई किन गर्न सकेन? नेताले चाहिँ सबै चाहिँ फ्री, अनि एउटा खेलाडी एउटा पब्लिकलाई चाहिँ दमन हुन्छ यहाँ। यही कानुन गलत छ यहाँ। के हेर्नुहोस् तपाईँहरू,
त्यसो भए 20 लाख धरौटीको एकदम विरुद्धमा आउनु।
विरुद्ध आउँछ 20 लाख साँच उसलाई रिहाई भयो भने 20 लाख किन होला, 1.5-2 लाख धरौटी हुन्छ। सुन्नु, कि त नियम बनाउनु पर्यो धरौटी। अब यो केस भयो बलात्कार लायो 20 लाख धरौटीमा रिहाई हुन्छ, बलात्कारको मुद्दा लायो र पछि निर्दोष भयो भने 20 लाख धरौटी राखेर निस्किने हो। कुनै चाहिँ सुनका नाम पऱ्यो भने यति लाख धरौटी लाएर निस्किने, अनि हरेक चाहियो नि त कानुनमा केही छ मन लागि धरौटी। यो क्याको नियम? ल कहीँ लेखेको छ 20 लाख धरौटी बलात्कार केस लायो र उसले चाहिँ ऊ निर्दोष साबित हुँदैछ, अब लु रिहाई गर्नलाई चाहिँ अदालतले 20 लाख तोक्नुपर्छ भन्ने नियम कहाँ छ? नेपाल कानुन छ, त्यो चाहियो हामीलाई। होइन भने किन फोकटमा जे मन लाग्यो धरौटी राख्ने, यो गलत छ।
न्यायाधीशले परिवारको आर्थिक अवस्था हेरेर धरौटी तोक्छ अरे नेपालमा।
ए आर सुन्नु, अपराधी जो सानो ठुलो जोसुकै होस् हो, गरिब धनी जोसुकै होस्, यदि साँच्चीकै जघन्य अपराधी हो, बलात्कार गरेकै हो भने छ नि आर्थिक अवस्था हेरेर निर्णय सुन्नु, निर्णय न्याय दिने मान्छेले पैसा हेरेर न्याय गर्दैन। के हेर्नुहुन्छ तपाईँहरू हो? न्यायाधीशले सन्दीपको आर्थिक अवस्था धेरै छ, सन्दीप चाहिँ करोडपति मान्छे हो, पैसा टन्न ल्याएको छ भने 20 लाख तोक्नु त्यो राम्रो हो, बराबरी होस् न। भोलि सन्दीप जस्तै अर्को बलात्कारी आउला रे, ल उसको चाहिँ आर्थिक अवस्था कमजोर छ, यसलाई चाहिँ बरु एक 10,000 छुट्याइदियो भन्दा अब के होला त 10,000 छुट्याउने? बराबरी समान हुनुपर्छ नि त। यहाँ त सन्दीप मात्र होइन कि भोलि अर्का अर्का गरिबका छोराछोरी पनि भोलि तपाईँको छोरा फस्ला जेलमा जाला हो, बलात्कार केसमा कसैले हाल्दैन, तर निर्दोष साबित भयो तपाईँलाई 2 लाख रुपियाँ माग्ला रे हो। ल ठिक छ, तपाईँको आर्थिक अवस्था कमजोर छ, बरु यसलाई चाहिँ 10 लाख 10,000 रिहाईमा आऊ, 10 लाख के 10,000 नगद मागेर रिहाई गरिदिउँ होला रे। अथवा तपाईँ करोडपति हुनुहुन्छ, यससँग करोडसँग पैसा छ, यसलाई चाहिँ 50 लाख राखौँ भने भोलि 40 ठाउँमा 40 ठाउँमा 80 माग्ला, 20 ठाउँमा 40 माग्ला, यहाँ अस्ति 10 लाख काण्ड बल्ल आयो, त्यो काण्ड सकिँदा नपाउँदा फेरि 20 लाख काण्ड आयो, अब दोबर भइरहेछ, फेरि अर्को 40 लाख आउला, 40 80 आउला, 160 आउला हो, यहाँ त 320 आउला, यहाँ त अनि के महँगी बढ्यो भन्दैमा धरौटीको महँगी बढ्छ भन्ने काहीँ नियम छ?
महँगी पनि बढेको छ नि त।
चिनी तेल मट्टीतेलको खानेपानीको हरेक खाद्यान्नको महँगी नेपालमा बढ्छ हो। त्यो बढे सँगसँगै चाहिँ एउटा अपराधी निस्क्यो भने सफाइ पाएर त्यसलाई धरौटी पनि बढ्छ भने काहीँ लेखेको छ? के हो? के नुन तेलसँग कम्पेरिजन गरेर धरौटी तोक्या हो कि? यो पनि कुरा छ हो।
तपाईँको घोर आपत्ति छैन?
आपत्ति मेरो होइन क्या, यो सारा नेपालीको आपत्ति। मेरो, म एउटा पब्लिक हो, एज अ पब्लिकको हिसाबले बोल्दैछु, मेरो मात्र आपत्ति होइन क्या। मलाई त्यही तपाईँले भन्नुभयो नि तेलको भाउ 120 थियो अरे, 180 पुग्यो अरे, धरौटी एक अहिले 20 लाख तोक्यो अरे, अब तेलको भाउ 80 पुगेको छ, अब आज अब अर्को अपराधीलाई बलात्कार लागेको चाहिँ 30 लाख धरौटी हुन्छ भने तोक्ने? के धरौटीको रिहाई, धरौटीको रकम र तेलको भाउलाई एउटै रूपमा हेरेर त्यो अनुसार के तेलकै रेसियोमा बढा हो त धरौटी हो? 10 लाखबाट 20 लाख पुग्यो, यो नियम छ, यो नै गलत छ।
अब तपाईँ कारागारमा हुनुभएको छ, गेटमा सन्दीप लामिछाने छुट्ने कुरा छ, कस्तो किसिमको स्वागतको तयारी गर्नुभएको छ?
अब सन्दीप लामिछानेलाई हामी रेस्पेक्ट गर्ने मान्छे हो, हामी रेस्पेक्ट गरेर एउटा राष्ट्रिय कलाकार र देशको गहनाको हिसाबले हेर्छौँ। हामी दाजुभाइ
तपाईँहरूले त ब्याट र बल उपहार दिँदै हुनुहुन्छ भन्ने भिडियो,
होइन, हामी दिन पनि सक्छौँ, त्यो ठुलो आपत्ति, अरे एउटा ब्याट बल दिनु ठुलो कुरा आपत्ति कुरा होइन क्या। हामी उहाँलाई रेस्पेक्ट गर्छौँ, सम्मान गर्छौँ, उहाँ निस्किन खुसी लाग्छ, तर यति कुरामा हाम्रो आपत्ति छ कि निस्किनु भयो, हामी यही चाहन्थ्यौँ, यो त खुसियाली हो, हामी खुसी पनि छौँ। र धरौटी चाहिँ मलाई धरौटी पनि माग्नुपर्छ, लिन्छ कसैले 1-1.5 लाख, तर आर्थिक अवस्था बलियो छ, यसलाई चाहिँ 20 लाख धरौटी भनेर तोक्ने यो नियम चाहिँ कहाँ छ? मलाई यो नियम चाहिँ म पनि जान्न चाहन्छु र सारा पब्लिकले जान्न चाहन्छ, खुलस्त पारिदिनु पर्यो हो। यही विषयमा मलाई रिस उठ्यो, मलाई चित्त नबुझेको कुरा यो हो।
अब त्यसो भए स्वागत चाहिँ गर्नुहुन्छ होइन?
स्वागत त गरिहाल्छ, स्वागत सुन्नु न, उहाँको लागि योभन्दा अगाडि मिडियामा मैले जति बढी कसैले बोलेन होला, धेरै बोल्छु।
तपाईँले त खरो रूपमा उपन्यास दिनुभएको थियो,
र उहाँहरूको हाम्रो तारा बराल दिदीले पनि धेरै बोल्नु भएको छ।
तपाईँको त साइबरसम्म पनि तपाईँको नाम परेको थियो।
हामीले ए छोडिदिनु क्या साइबर, कुनै गल्ती गरेको छ भने त साइबरसँग नजानु न, मतलब कुरा भन भने गल्ती गरेको छ भने भोलि जहाँसुकै पनि जाउन सकौँला हो, गल्ती ठहरियो भने भोलि म पनि जेल सजाय भोग्न रेडी छु हो, किनकि म पनि कानुनलाई रेस्पेक्ट गर्छु, सम्मान गर्छु, तर कस्तो बेला गर्छु र कस्तो बेला गर्दिनँ भने त्यो मेरो पर्सनली राइटको कुरा हो, बुझ्नुभयो? त्यस्ता कुरा नगर्नुहोस्, साइबरसँग नजोड्नु क्या, मलाई यो जेल अगाडि छ नजोड्नु क्या, म त्यो डराउने मान्छे पनि होइन, बुझ्नुभयो नि? त्यस्तो खोया प्रश्न नगर्नुहोस्, अलि अरू कुनै छ भने सोध्नुहोस्, होइन सक्यो टाइम छोड्नु।
हस्।